Hello friends, welcome back to सिरोको भान्साघर। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। आज चाहिँ म आफ्नो बारीको तरकारी बनाउँदैछु, अर्ग्यानिक, केही औषधि नै, केही मल नै, यो जुन देशी मल हुन्छ त्यस्तो मल नै, एकदम प्योर अर्ग्यानिक तरकारी बनाउँदैछु। वस्तुको मल मात्र हालेको छु मैले यसमा चाहिँ होइन। भ्यान्टा बनाउँदैछु आज चाहिँ। अनि मैले चाहिँ यो भ्यान्टा चाहिँ मैले नर्सरीबाट ल्याएर रोपेको थिएँ, मेरो हस्बेन्डले नर्सरीबाट ल्याउनु भएको थियो। अनि दुइटै अलग अलग कलरको छ कि, यो चाहिँ ग्रिन कलरको रहेछ एउटा चाहिँ, अनि एउटा चाहिँ व्हाइट कलरको छ क्या। मैले चाहिँ पसलतिर पर्पल कलरको मात्रै देखिरहेको थिएँ भ्यान्टाहरू, व्हाइट कलर र ग्रिन कलरको देख्दा चाहिँ मलाई अलिकति सरप्राइज भएको छ म चाहिँ होइन। धेरैजनाले देख्नु पनि भयो होला, तर मैले चाहिँ मेरो लागि चाहिँ नयाँ थियो यो चाहिँ। अनि आज चाहिँ बनाउँदैछु। भ्यान्टामा चाहिँ धेरै मन पर्दैन, धेरैजना हुनुहुन्छ होला मन नपर्ने, I think. मलाई पनि केही समयसम्म मन पर्दैन थियो, अनि पछि पछि बिस्तारै बिस्तारै भयो, मैले पनि धेरै भएको छैन खान थालेको, तर मिठो हुँदो रहेछ बनाएर, राम्रोसँग बनाएर खाँदा चाहिँ मिठो हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अनि त्यस्तो अरू कुनै रकेट साइन्सहरू केही छैन यो मैले बनाउने तरकारीहरूमा। रेगुलर बनाएको तरकारीहरूको भिडियोहरू बनाउने मैले। म चाहिँ प्रायः जसो मलाई मन नपर्ने जुन पनि तरकारी छ त्यसलाई म चाहिँ अदुवा, लसुन र प्याज मेरो मेन इन्ग्रेडियन्ट भनेको तिनवटा हुन्छ। त्यो तिनवटाले त्यो मतलब तरकारीको पुरा टेस्टै अलग गरिदिन्छ कि। अनि त्यो भएर चाहिँ म चाहिँ लसुन प्याज र अनि अदुवा, यो तिनवटा थरी चाहिँ मेरो तरकारीमा बेसिकली हुन्छ। म डेली बेसिस पनि नै खान्छु, कहिलेकाहीँ चाहिँ स्किप गरिदिन्छु, नत्र डेली बेसिसमा नै हुन्छ मेरो चाहिँ यो चाहिँ होइन। यो भ्यान्टाको सबैभन्दा झ्याउ लाग्ने काम भनेको चाहिँ यो केलाउनलाई बाबा कति धेरै फाल्नुपर्ने हुन्छ कि। अस्ति एक दिन पसलबाट किनेर ल्याएको थिएँ है, कति धेरै फ्याँक्नुपर्ने थियो त्यसमा चाहिँ आधीभन्दा बेसी फ्याँकेको थिएँ मैले। किरा कत्रो ठुलो ठुलो थियो कि, अनि पसलबाट किनेर ल्याउनै मन लागेको थिएन। अनि आफ्नो बारीमा फलेको चाहिँ जे भए नि किरा लाग्न सुरु चाहिँ भएछ, तर त्यस्तो साह्रो बिग्रा पनि थिएन, तर फाल्नु चाहिँ परेको थियो यो पनि। अनि त्यसपछि यो कुन के अरे के भन्छ यो भ्यान्टामा किरा कसरी लाग्छ, बाहिरबाट हेर्दाखेरि कस्तो राम्रो हुन्छ, केही पनि नभएको जस्तो देखिन्छ होइन, भित्रपट्टि चाहिँ कालो कालो दाग हुन्छ। अनि कुनै कुनैमा त किराहरू हुन्छ कि, कस्तो कस्तो किराहरू हुन्छ, देखेर झ्याउ लाग्छ कि। कतिजनालाई झ्याउ लाग्छ, मलाई त्यो चाहिँ थाहा भएन, मलाई चाहिँ झ्याउ लाग्छ केलाउन, तैपनि खाँदाखेरि चाहिँ मिठो हुन्छ। अनि अझ यो पकाइसकेपछि होइन केही समय सेलाएर, अलिकति सेलाएर खायो भने चाहिँ यसको टेस्ट अझै धेरै मिठो हुन्छ कि। मैले बनाएको जसरी ट्राई गरेर बनाएर ट्राई गर्नु होला। यदि म खानु भएको छैन भने चाहिँ, खानु भएको छैन बनाएर मन पर्दैन भनेर सोच्नु भएको छ भने चाहिँ यसरी मैले बनाएको जसरी बनाउनु होला, एकदम मिठो हुन्छ। अनि मलाई चाहिँ एकदमै मिठो भएको थियो यो चाहिँ, एकदम धेरै मिठो भएको थियो। अनि आजकल जिन्दगीमा यही अर्ग्यानिक तरकारी खाने आजकल होडबाजी चलिरहेछ, बजारतिर गए सबै कुराहरू मल हालेको भने, विष हालेको भने होइन, एक हिसाबले किरा लागेको तरकारी नै हेर्नु भन्नुहुन्छ नि त सबैजनाले, त्यस्तै भन्नुहुन्छ। अनि मलाई पनि मन चाहिँ लाग्छ होइन त्यसरी नै किरा लागेको तरकारी त ल्याएर केलाउनु बेला किरा देखेपछि लास्टै झ्याउ लाग्छ कि मलाई चाहिँ। अनि यस्तै छ। So thank you for watching my video. आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि do subscribe please. अनि सबैजना सन्चै रहनु होला। यस्तो धेरै मौसमको चेन्ज भएको छ, बाढी पहिरोहरू आएकै छ, सो बी केयरफुल यदि बाहिरतिरबाट गाउँतिरबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ। अनि आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। मेरो छोरी यता उता गइरहेछ, फेरि जब मैले भिडियोमा आवाज दिन थाल्छु तब ड्याङ ड्याङ डुङ डुङ ठ्याङ ठ्याङ ठुङ ठुङ के के भएको भइगयो हुन्छ। So bye, I see you next video.